पराईले जति कुरा काटे पनि आफ्नाले कुरा कहिले नकाटुन् भन्थे, साँच्चीकै हो रहेछ। पराईले त कुरा काट्थे काट्थे, सारा नन्द भाउजू, नन्द देवर र सासू त लाग्थे लाग्थे, अहिले आएर भूपेन्द्रसम्म पनि भुन्टीको पछि लागेर भुन्टीलाई धेरै ठुलो तनावहरू भने भइरहेको छ। तर वास्तविकता के हो भन्ने कुरा भुन्टीले भने थाहा पाइसकेकी छिन्। तर अब भुन्टीले त्यो मान्छेलाई पनि त्यत्तिकै छोड्छिन् जस्तो लाग्दैन, किनकि भुन्टीले आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्नु परिरहेको छ। यो अवस्थामा अब भुन्टीले भने त्यो मान्छेलाई कस्तो खालको सजाय दिन्छन् होला त? त्यो मान्छेको कारणले गर्दा भुन्टीका सारा परिवारले भुन्टीलाई कस्तो तरिकाले हेपे र कतिसम्म दुःख दिए भन्ने कुरा त तपाईँ हामीले देखेकै छौँ। तर अब भुन्टीलाई भने त्यो मान्छेबाट कसरी सारा कुरा खोल्ने र भुन्टी निर्दोष हुने भन्ने कुरा भने एकदमै दुःखदायी र अप्ठ्यारो अवस्थामा छ। तर भुन्टीले पनि त्यति सजिलै भने त्यो मान्छेलाई छोड्दिनन्। पहिला पनि एकचोटि वार्निङ दिएकै थिइन्, अबदेखि मेरो परिवारको बारेमा खेदो खनिस र खैरो खनिस भने तँलाई म त्यत्तिकै छाड्दिनसम्म भनेकी थिइन्। उता आमा भने हस्पिटलमा बिजोग भएर लडिरहेकी छिन्। उपचार गर्ने पैसा छैन, आइसियुमा हाल्दा धेरै खर्च हुन्छ, यताउता फोन घुमायो कसैले पत्याउँदैन बिचरा टोक। आफ्नै श्रीमती पूर्णिमाले धरी पनि यदि पैसा चाहिएको भए र माया भएको भए मलाई कल गर्थ्यो, तर मेरो बाबालाई फोन गरेर पैसा माग्ने हिम्मत गरेछ भने यो मान्छेलाई पैसा नदिनु होला बाबा, यहीँ लिन आइज भन्नुहोला र म यहाँ छिनो फानाउने गरी कुरा गर्ने भन्दै हुन्छन्। टोकलेकी जस्तै श्रीमती पनि कसैलाई नपरोस्। बिचरा आमा बेहोसी अवस्थामा आइसियुमा राख्नुपर्ने अवस्था आउँदाखेरि बुहारी भएको नाताले पनि जसोतसो उपचार गर्न सघाउनु पर्ने थियो, तर उसले भने उल्टै टोकलेलाई नै नराम्रो सोचिरहेकी छिन्। भूपेन्द्रले पनि अति बडा अत्याचार गर्न थाले। बिचरा भुन्टी बाटोमा हस्पिटल खाना लिएर जाँदै थिइन्। त्यति नै बेला एकजना व्यक्तिसँग कामको खोजी गर्दै थिइन्, किनकि आफ्नी आमालाई उपचार गर्नका लागि केही सहयोग होस् भनेर भुन्टीले काम गर्न खोजेकी हुन्। तर त्यति नै बेला मान्छेसँग कुरा गरिरहेको भूपेन्द्रले देखेपछि भुन्टीलाई हातमा समाउँदै तँ त्योसँग किन कुरा गरेर बसेको, ती को हो तेरो त्यो भन्दै सोध्न थाल्छन्। र भुन्टीले पनि भन्छन्, एकजना काम गर्ने महिला चाहिएको थियो भन्दै हुनुहुन्थ्यो, त्यही भएर म काम गरौँ कि भनेर उहाँसँग बोलेकी हुँ। यति राम्ररी जवाफ दिइरहेकी थिइन् र खाना बोकेर म हस्पिटलतिर गएँ भन्दै हुन्छन्। बिजनेसम्यानको बुढी भएर दुनियाँसँग काम खोज्दै हिँड्न मेरो बेइज्जत गर्न तँलाई कति आनन्द आउँछ अघि, कति सजिलै प्रश्न गरे। तर भुन्टीले जवाफमा केही भनेनन्। भुन्टीलाई मात्र थाहा छ कि के भइरहेको छ भनेर। मलाई केही सहयोग गर्नुहोस् न, मेरी आमा निको भएपछि म र मेरा दाई भएर कमाएर तिर्छौँसम्म भने। त्यति हुँदा पनि भूपेन्द्रले भने मानेनन्। अझ हस्पिटल जान नदिएर भुन्टीलाई जसोतसो घरसम्म ल्याएर गेटबाट भित्र हालिदिए। भुन्टी श्रीमान त्यहाँबाट हिँडेको देख्ने बित्तिकै भुन्टी पनि बाटो लागेन। तर भुन्टी बाटोमा जाँदै गर्दा धेरै ठुलो कुराको पर्दाफास भने भयो। बिचरा भुन्टीलाई र भुन्टीको परिवारलाई अर्थात् भूपेन्द्रको नजरमा भुन्टीलाई नराम्रो बनाउन कसले के खालको खेल खेलिरहेको छ भन्ने कुरा अब भुन्टीले त्यो मान्छेलाई त्यत्तिकै भने छोड्नेवाला छैनन् र छोड्नु पनि हुँदैन। अहिलेसम्म दिएको यातना र समस्याहरू कतिसम्म दुःख गरेर भोगिरहेकी छिन् र कति आँखाबाट आँसु झरिरहेका छन् र भूपेन्द्रले गर्ने व्यवहारहरू कस्तो छ र परिवारले गर्ने व्यवहारहरू कस्तो छ भन्ने कुरा महसुस गरिसकेकी भुन्टी निर्दोष भएर बाहिर आएपछि यिनीहरूमाथि राज गरेको हेर्ने मन छ।